असल कथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको यो नयाँ भिडियोमा। आजको भिडियोमा मैले दुईवटा कथाहरू लिएर आएको छु। आशा छ आजका कथाहरू तपाईलाई मनपर्नेछन्। भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। पहिलो कथा श्वेत बसन्तको चमत्कारी कथा। एउटा धनी साउ थियो। उसको एक्लो छोरो थियो, जसलाई ऊ हृदयदेखि माया गर्थ्यो। छोराको हरेक मनोकामना पूरा गर्थ्यो। एक दिन छोराले ठूलो बगैँचाको बीचमा सुन्दर घर बनाउन भन्यो। बाबुले घर बनाइदिए। बगैँचालाई राम्रोसँग सजाए। छोरा बगैँचामा घुम्दै थियो। एउटा सानो चराको गुटमा हात हाल्यो। त्यहाँ एउटा अन्डा भेटियो। अन्डा लिएर ऊ घर फर्कियो। भित्तामा अडाइएको अलमारीमा राख्यो। ढोका बन्द गर्यो र अन्डाको कुरा पुरै बिर्सियो। छोराको आफ्नै घर थियो, तर छुट्टै भान्सा थिएन। उसले भान्से राखेको थिएन। आमाले हरेक दिन नास्ता र खाना पठाउँथिन्। अलमारीमा राखिएको अन्डा एक दिन फुट्यो। त्यसबाट एउटी सुन्दर शिशु केटी निस्किए। छोरालाई केही थाहा भएन। अन्डाको कुरा बिर्सिसकेको थियो। अलमारीको ढोका बन्द नै थियो, तर ताला लागेको थिएन। केटी अलमारीभित्रै कसैलाई थाहा नदिई हुर्की। हिँडडुल गर्न सक्न थालेपछि एक दिन जिज्ञासाले ढोका खोलिन्। भुइँमा आमाले पठाएको नास्ता देखिन्। बाहिर निस्किएर अलिकति खाई र फर्केर अलमारीभित्र छिरिन्। आमाले छोरालाई खान सक्ने भन्दा बढी पठाउँथिन्, त्यसैले कमी महसुस भएन। केटी हरेक दिन बाहिर निस्केर खाना खान्थिन्, खाएर अलमारीभित्र फर्किन्थिन्। उमेर बढ्दै जाँदा बढी खान थालिन्। खानाको मात्रा घट्न थाल्यो। छोरालाई आमाले खाना कम पठाउँछिन् जस्तो लाग्यो। आमालाई उसले खबर पठायो, खाना कम छ, थालमा पनि राम्रोसँग राखिएको छैन। केटीले हातले चामल तरकारी छोएर खान्थिन्। हतारमा कसैले नदेखोस् भनेर फर्किन्थिन्। खाना सजाउन समय हुँदैन थियो। आमा छक्क परिन्। त्यसैले उनले बढी पठाउन थालिन्। आफै चाँदीको थालमा सजाएर पठाउँथिन्। तर छोराको गुनासो दिनदिनै दोहोरिँदा शङ्का लाग्यो र छोरालाई भनिन्, कसैले चोरेर खान्छ कि हेरेर आउनु। एक दिन नोकरले खाना राखेर गयो। छोरो दैनिक रूपमा नुहाउन जाने बानी छोडेर लुक्यो र हेर्न थाल्यो। केही क्षणमै अलमारीको ढोका खुल्यो। 16 वर्षकी सुन्दर केटी निस्के। नास्ता अघि फैलिएको कार्पेटमा बसिन् र खान थालिन्। छोरो लुकेको ठाउँबाट निस्कियो। केटी भाग्न सकेनन्। को हो तिमी सुन्दरी? पृथ्वीकी जस्ती लाग्दिनौ, देवकन्या हौ कि? छोराले सोध्यो। केटीले भनिन्, मलाई थाहा छैन म को हुँ। यो थाहा छ, एक दिन यो अलमारीमा आफूलाई भेटे, त्यहीँ बस्दै आएकी छु। छोरालाई अचम्म लाग्यो। 16 वर्ष अघि चराको अन्डा राखेको सम्झियो। केटीको असामान्य सुन्दरताले मन छोयो र उसले विवाह गर्ने निदो गर्यो। केटी अलमारी छोडेर घरको एउटा कोठामा बस्न थालिन्। भोलिपल्ट छोराले आमालाई विवाह गर्न मन छ भनी खबर पठायो। आमाले विभिन्न ठाउँ पठाएर उपयुक्त केटी खोजौँ भनी जवाफ दिइन्। छोराले आफै मन परेकी प्रेमिका भेटेको बाबुआमालाई आपत्ति नभए देखाउँछु भनी खबर गर्यो। अलमारीकी केटीलाई साहुको घर लगियो। साहु दम्पति केटीको अनुपम सुन्दरता, शालीनता र आकर्षणले यति प्रभावित भए कि कुल खानदान नसोधी विवाह गरिदिए। समय बित्दै गयो। उनीहरूको दुई छोरा भए। जेठोलाई श्वेत, कान्छोलाई बसन्त नाम राखे। बुढो साहु र उनकी श्रीमती बिते। श्वेत र बसन्त राम्रा युवक भए। श्वेतको विवाह भयो। विवाहपछि उनकी आमा अर्थात् अलमारीकी केटी पनि बितिन्। विदुर लोग्नेले चाँडै एउटी युवती सुन्दरीसँग दोस्रो विवाह गरे। श्वेतकी श्रीमती सौताभन्दा जेठी भएकाले घरकी मालिक्नी भइन्। सौतिनी आमा सौताले श्वेत र बसन्तलाई पुरै घृणा गरिन्। दुवै महिलाबीच बारम्बार झगडा हुन थाल्यो। एक दिन एउटा मछुवा साहु सामु अनौठो सुन्दर माछा ल्यायो, कहिले नदेखिएको जातको। मछुवाले भने, यो खानेले हाँस्दा मुखबाट मानिक झार्छ, रुँदा आँखाबाट मोती। साहुले माछाको चमत्कार सुनेर 1000 रुपियाँमा किने। घरकी मालिकनी श्वेतकी श्रीमतीलाई राम्रोसँग पकाउन र आफूलाई मात्र दिनु भनिदिए। मालिकनीले साहु र मछुवाको कुरा सुनेकी थिइन्। मनमा नै सोचिन्, माछा लोग्ने र देवारलाई खुवाउँछु, साहुलाई भ्यागुता मिठो मसला हालेर पकाएर दिन्छु। दुवै पकाइसकेपछि सौता र बसन्तको झगडाको ठूलो आवाज आयो। बसन्त सानै थिए, परेवा पाल्न अत्यन्त मन पराउँथे। एउटा परेवा सौताको कोठामा पुग्यो। सौताले लुगाभित्र लुकाइन्। बसन्त कोठामा फर्केर चर्को स्वरले मागे। सौताले थाहा छैन भनिन्। दाजु श्वेतले बल जबरजस्ती लुगा खोसेर परेवा निकालेर बसन्तलाई दिए। सौताले सरापिन्, पर्ख, घरमुली आउँदा तिमी दुवैको रगत बगाएर मात्र पानी खान दिन्छु। श्वेतकी श्रीमतीले लोग्नेलाई बोलाएर भनिन्, प्रियतम, यो दुष्ट साउमाथि धेरै प्रभाव पार्छिन्।
हाम्रो ज्यान खतरा छ, पहिला खाउँ, हामी तीनजना भागौँ। श्वेतले तुरुन्त बसन्तलाई बोलाए, श्रीमतीको कुरा सुनाए। रात नपर्दै भाग्ने निदो गरे। श्रीमतीले चमत्कारी माछा लोग्ने र देवर सामु राखिन्। दुवैले मनग्गे खाए। श्रीमतीले सबै गहना एउटा बाकसमा पोको पारिन्। घरमा एउटै घोडा थियो, ज्यादै बेगवान। तीनैजना चढे। श्वेतले अगाडि लगाम समाते, श्रीमती बीचमा गहना बाकस काखमा राखेर बसिन्, बसन्त पछाडि। घोडा पुरै बेगले कुद्यो। धेरै मैदान, प्रसिद्ध सहरहरू पार गरे। मध्यराततिर नदी किनार नजिकको जंगलमा पुगे। यहाँ सबभन्दा अशुभ घटना भयो। श्वेतकी श्रीमतीलाई सुत्केरी व्यथा लाग्यो। घोडाबाट ओर्लिए। एक दुई घण्टामै छोरो जन्मियो। जंगलमा दाजुभाइले के गर्ने? आमा र नवजात शिशुलाई न्यानो दिन आगो बाल्नु पर्यो। आगो कहाँबाट ल्याउने? वरिपरि मानिसको बस्ती देखिँदैन थियो। डिसेम्बर महिना थियो। आगो नभए आमा र बच्चा दुवै मर्ने थिए। श्वेतले बसन्तलाई श्रीमतीको छेउमा बस्न भन्यो। आफू अँध्यारो रातमा आगो खोज्न निस्कियो। श्वेत अँध्यारोमा धेरै कोस हिँडे। मानिसको बस्ती देखिएन। अन्तमा बिहानी तारा शुक्रको उज्यालोले बाटो उज्यालो पार्यो। टाढा ठूलो सहर जस्तो देखियो। श्वेत खुसी भए। श्रीमती र बच्चालाई आगो पुर्याउन पाइने भयो। तर अचानक सजधजले सिँगारिएको हात्ती बाटो काटेर आयो। हात्तीले सुँडले श्वेतलाई समात्यो। पिठ्यूमा भएको सुनौलो हौदामा राख्यो र सहरतिर दौडियो। श्वेत छक्क परे। हात्तीको उद्देश्य बुझेनन्। राजगद्दी उनको भाग्यमा थियो। त्यो राज्यको राजधानी नजिक थियो। त्यहाँ हरेक बिहान नयाँ राजा चुनिन्थ्यो, किनकि अघिल्लो दिनको राजा बिहान रानीको कोठामा मरेको भेटिन्थ्यो। राजा मर्नुको कारण कसैलाई थाहा थिएन, रानीलाई पनि थाहा थिएन। हरेक नयाँ राजाले रानीसँग विवाह गर्थे। श्वेतलाई ल्याउने हात्ती राजा बनाउने हात्ती थियो। बिहानै टाढा टाढा गएर जसलाई हौदामा राख्थ्यो जनताले राजा मान्थे। हात्ती भिडभाड सडक हुँदै दरबारबाट पुग्यो। श्वेतलाई सिंहासनमा राख्यो। केही खुसी भए, केही दुखी भएर राजा घोषणा भयो। दिनभरि श्वेतले राज्यको अचम्मको नियम सुने। हरेक रात राजा मर्थे। श्वेतमा बुद्धि र साहस थियो। खतरा टार्न हर सम्भव सावधानी अपनाए, तर खतरा के हो थाहा थिएन। दुई कुरा निदो गरे, हतियार बोकेर रानीको कोठामा जाने र रातभर निदाउन नदिने। रानी युवती अत्यन्त सुन्दर थिइन्। अनुहारमा निश्चलता र दया झल्कन्थ्यो। उनले राजालाई मार्छिन् जस्तो लाग्दैन थियो। रानीको कोठामा श्वेतले रमाइलो साँझ बिताए। रात गहिरिँदै जाँदा रानी निदाइन्। श्वेत जागै बसे। कोठाको हरेक कुनातिर हेर्दै हरेक पल मर्न तयार। मध्यरातमा रानीको बायाँ नाकबाट धागो जस्तो केही निस्कियो। धागो यति पातलो थियो कि देखिन मुस्किल थियो। हेर्दा हेर्दै धागो लामो हुँदै गयो। सबै निस्केपछि मोटो हुन थाल्यो। केही क्षणमै ठूलो सर्प भयो। श्वेतले एकै झट्कामा सर्पको टाउको काटिदिए। सर्पको शरीर छटपटाइरह्यो। श्वेत चुपचाप बसे, अरू खतरा आउला कि भनेर, तर केही भएन। सर्प रानीको पेटमा बस्थ्यो, त्यसैले रानी लामो समय निदाइन्। बिहान मन्त्रीहरू राजा मरेको खबर सुन्न आए। रानीको कोठाको ढोका ढकढकाए। श्वेत जिउँदो निस्किए। सबैजना छक्क परे। राति रानीको नाकबाट सर्प निस्केर राजा खान्थ्यो। श्वेतले मारिदिए भन्ने कुरा सबैलाई थाहा भयो। स्थायी राजा पाउने आशाले देश खुसी भयो। अचम्मको कुरा, श्वेतले जंगलमा रहेकी श्रीमती, नवजात छोरा र भाइ बसन्तको कुरा बिर्सिए। राजगतिले विगत सबै बिर्सियो। बसन्तलाई दाजुले श्रीमती र बच्चाको जिम्मा दिएका थिए। बसन्त थकित भएर बसे। दाजु आगो लिएर फर्कने आशमा। रात बित्यो, दाजु आएनन्। बिहान नदी किनारमा गए। दाजु खोजे, भेटेनन्। अन्तत दुखी भएर नदी किनारमा बसेर रोए। एउटा ढुङ्गा गुड्दै थियो। त्यसमा एउटा साहु आफ्नो देश फर्किँदै थिए। डुङ्गा किनार नजिकै थियो। साहुले बसन्त रोइरहेको देख्यो। रोइरहेको मान्छे नजिकै मोतीको थुप्रो जस्तो देखियो। साहुले डुङ्गा किनारतिर लगाउन लागे। गएर हेरे, साँच्चै चम्किला मोतीको थुप्रो थियो। अचम्मको कुरा, थुप्रो बढ्दै थियो। बसन्तको आँसु मोती बनेर झर्थ्यो। साहुले मोती डुङ्गामा हाल्यो। नोकरहरूले बसन्तलाई समातेर डुङ्गामा बाँधे। बसन्तले प्रतिरोध गरे, तर धेरैसँग के गर्न सक्थे? दाजु, भाउजू, बच्चा र आफ्ना कैद सम्झेर बसन्त झन कठोर भए। साहुलाई खुसी लाग्यो। जति आँसु झार्यो त्यति धनी भयो। आफ्नो सहर पुगेर बसन्तलाई कोठामा थुने। निश्चित समयमा कोर्रा हानेर आँसु झार्थे। हरेक आँसु मोती बन्थ्यो। एक दिन साहुले नोकरलाई भन्यो, ए रोएर धनी बनाउँछ, हाँसेर के दिन्छ हेरौँ। बसन्तलाई चिमोट्न थाले। बसन्त हाँसे, मुखबाट धेरै मानिक झरे। त्यसपछि बसन्तलाई दिनरात कोर्रा हान्न र चिमोट्ने गरियो। साहु देशकै धनी भयो। बसन्तलाई त्यस्तै यातना दिँदै छोडेर अब श्वेतकी श्रीमतीको हालत हेरौँ। श्वेतकी श्रीमती लोग्ने र देवरले छोडे जस्तो लाग्यो। दुःखले बेहाल भइन्। सुत्केरी भएको केही घण्टामै पहिलो सन्तान एक्लै जंगलमा, मानिसको बस्ती टाढा, उनको अवस्था दयनीय थियो। आँसुको नदी बगाइन्। अत्याधिक दुःखले निधाइन् बच्चा काखमा लिएर। त्यही बेला देशको कोतवाला प्रहरी प्रमुख त्यतैबाट गुड्दै थिए। उनको सन्तानको भाग्य खराब थियो। श्रीमतीले जन्माएका सबै बच्चा जन्मेपछि मर्थे। अहिलेको अन्तिम बच्चा गाट्न नदी किनार जाँदै थिए। बाटोमा जंगलमा एउटी महिला बच्चा काखमा लिएर सुतिरहेकी देखे। बच्चा जिउँदी र सुन्दर थियो। कोतवालालाई बाँच्न मन पर्यो। चुपचाप आफ्नो मरेको बच्चा राखेर जिउँदो बच्चा लिएर घर फर्किए। श्रीमतीलाई बच्चा बाँच्यो भनिदिए। श्वेतकी श्रीमती होसमा आउँदा बच्चा मरेको देखियो। दुःखको सीमा रहेन। संसार अँध्यारो भयो। विक्षिप्त भएर आत्महत्या गर्ने निदो गरे। नदी नजिकै थियो। डुबेर मर्ने सोच बनाइन्। गहना बोकेर नदीतर्फ लागिन्। टाढा एउटा बुढो ब्राह्मण बिहानको स्नान गर्दै थिए। महिलालाई पानीमा जाँदै गरेको देखेर स्नान गर्न होला भन्ठाने। गहिरो पानीतर्फ जाँदा शङ्का लाग्यो। स्नान छोडेर चर्को स्वरले बोलाए। श्वेतकी श्रीमतीले बुढालाई देखिन् र फर्केर आएर उभिन्। बुढाले सोधे, के गर्दैछौ? उनले भनिन्, जीवन समाप्त गर्छु, गहना लिइदिनु। बुढाको अनुरोधमा पुरै कथा सुनाइन्। अन्तमा डुब्नबाट रोक्न सफल भए। ब्राह्मणको घर लगियो र ब्राह्मणीले छोरी जस्तै उनलाई माया गरिन्। वर्षौं बिते। कोतवालको मानिएको छोरो बलियो युवक भयो। ब्राह्मणको घर कोतवालको नजिक थियो। कोतवालको छोरोले ब्राह्मणकी छोरी मानिएकी सुन्दर महिलालाई देख्यो। मन पर्यो, विवाह गर्न मन लाग्यो। बाबुसँग भन्यो। बाबुले ब्राह्मणसँग कुरा गरे। ब्राह्मण रिसले आगो भए। कोतवालको छोराले ब्राह्मणकी छोरीको हात थाप्न खोज्छ, बामनले चन्द्रमा समात्न खोजे जस्तै। तर कोतवालाको छोराले बलले लिने निदो गर्यो। एक दिन ब्राह्मणको घरको पर्खाल उक्लियो। गोठको खरको छानोमा पुग्यो। त्यहीबाट हेर्दै थिए। गोठमा दुई बाछाले कुरा गर्दै थिए। पहिलो बाछोले भन्यो, मान्छेहरू हामीलाई अज्ञानी र अनैतिक भन्छन्, तर मेरो विचारमा मान्छे 50 गुणा खराब छन्। दोस्रो बाछोले सोध्यो, किन भन्छौ दाजु, आज मान्छेको कुनै दुष्टता देख्यौ? पहिलोले भन्यो, यो छानोमा उभिएको केटाभन्दा ठूलो अपराधी को हुन सक्छ? तेस्रोले भन्यो, म कोतवालको छोरो हो भन्ठाने थिएँ, ऊ खासै दुष्ट छैन भन्ने सुनेको थिएँ। पहिलोले भन्यो, तिमीले सुनेका थिएनौ, अब म भन्छु, यो दुष्ट केटो आफ्नै आमासँग विवाह गर्न खोज्दैछ। पहिलो बाछोले जिज्ञासु, दोस्रो बाछोले श्वेत र बसन्तको पुरै कथा सुनायो। सौताको बदला लिन श्वेत, बसन्त र श्वेतकी श्रीमती भागेका थिए। जंगलमा श्वेतकी श्रीमतीले बच्चा जन्माइन्। श्वेतलाई हात्तीले राजा बनायो। रानीको नाकबाट निस्कने सर्प मारिदिए। बसन्त साउले डुङ्गामा लगेर थुने, कोर्रा हानेर आँसुबाट ब्राह्मणले डुब्नबाट बचाए। घरमा छोरी जस्तै राखे। कोतवालको छोरो ठूलो भयो, उनैसँग प्रेम गर्यो र अहिले बलले लैजाने सोचमा छ। यो सब कथा कोतवालको छोराको गोठको छानोबाट सुने र डरले कापियो। तुरुन्त ओर्लिए। घर गएर बाबुलाई राजासँग भेट्नुपर्छ भन्यो। मानिएको बाबुले रोके पनि राजासँग भेट भयो। राजा श्वेतले आफ्नी श्रीमतीको कुरा सम्झियो। ब्राह्मणको घरबाट श्रीमती ल्याइयो। ब्राह्मणलाई धनी बनाइयो। रानीको स्वास्थ्य दियो। कोतवालाले मानिएको छोरो आफ्नै छोरो ठहरियो। यो राज घोषित भयो। बसन्तलाई बन्दीगृहबाट निकालियो। दुष्ट साहुलाई काँडाले घेरिएर जिउँदै गाडियो। त्यसपछि श्वेत, उनकी श्रीमती र बसन्त धेरै वर्ष खुसीले बसे। दर्शक तथा श्रोतावृन्द, लागौं आजको लागि दोस्रो कथातर्फ। कथाको शीर्षक शनिको दुष्ट दृष्टिको कथा। कुनै समय स्वर्गमा दुर्भाग्यका देवता शनि र सौभाग्यकी देवी लक्ष्मीबीच झगडा पर्यो। शनिले म लक्ष्मीभन्दा ठूलो हुँ भन्दै घमण्ड गरे। लक्ष्मीले म शनिभन्दा ठूली हुँ भन्दै अडान लिइन्। स्वर्गका सबै देवी देवता दुवैतिर बराबर भएकाले विवाद मान्छेमा पुर्याउने निदो भयो। त्यतिखेर पृथ्वीमा श्रीवत्स नामका धनी, बुद्धिमान र न्यायप्रिय मान्छे बस्थे। शनि र लक्ष्मी दुवैले उनलाई विवाद सुल्झाउने मान्छे चुने। एक दिन श्रीवत्सलाई शनि र लक्ष्मी आउँदैछन् भन्ने खबर आयो। श्रीवत्स सोचमा परे। लक्ष्मीलाई ठूलो भन्दा शनिले दुष्ट दृष्टि लगाउँछन्, शनिलाई ठूलो भन्दा लक्ष्मी रिसाएर सौभाग्य लिन्छन्। त्यसैले मुखले केही नभनी कामले मत देखाउने निदो गरे। उनले सुनको र चाँदीको दुईवटा कुर्सी बनाएर आफू नजिक राखे। शनि र लक्ष्मी आउँदा शनिलाई चाँदीको कुर्सीमा बसाले, लक्ष्मीलाई सुनको कुर्सीमा। शनि रिसले आगो भए, मलाई सानो ठानिस, अब 3 वर्ष दुष्ट दृष्टि लगाउँछु, हेर्छु त कस्तो हुन्छस् भनेर गए। लक्ष्मीले भनिन्, छोरा नडराउ, म साथ दिन्छु, दुवै देवता गए। श्रीवत्साले श्रीमती चिन्तामणिलाई भने, प्रिय, शनिको दृष्टि ममाथि पर्यो। घरमा बस्दा तिमीलाई पनि अशुभ हुन्छ, म एक्लै जान्छु। चिन्तामणिले भनिन्, जता जान्छौ म पनि जान्छु, तिम्रो भाग्य मेरो भाग्य। लोग्नेलाई छोड्न मानिनन्। श्रीवत्साले ओछ्यानमा प्वाल पारेर सबै पैसा र गहना लुकाउन लगाए। घर छोड्नु अघि लक्ष्मीलाई बोलाए। लक्ष्मी प्रकट भइन्। श्रीवत्साले भने, माता लक्ष्मी, शनिको दृष्टिले हामी निर्वासनमा जाँदैछौ, घर र सम्पत्तिको रक्षा गरिदेऊ। लक्ष्मीले भनिन्, नडराउ, म साथ दिन्छु, अन्त्यमा सब ठिक हुन्छ। दुवैले ओछ्यान बोकेर हिँडे। श्रीवत्साले ओछ्यान टाउकोमा राखे। धेरै टाढा पुग्दा नपुग्दै अगाडि नदी देखियो। नदी तर्न डुङ्गा थियो। डुङ्गामा एउटा मान्छे बसेको थियो। डुङ्गावालालाई पार गरिदिन अनुरोध गरे। डुङ्गावालाले भन्यो, एक एक जनालाई मात्र लान सक्छु, तिमी तीनजना छौ, तिमी, श्रीमती र ओछ्यान। श्रीवत्साले श्रीमती र ओछ्यान पहिला पठाउन भन्यो। डुङ्गावाला मानेन, पहिला ओछ्यान लैजान्छु भन्यो। डुङ्गा नदीको बीच पुग्दा आँधी आयो। ओछ्यान, डुङ्गा र डुङ्गावाला कहाँ गए थाहा भएन। अचम्म, नदी पनि सुक्यो। पानी भएको ठाउँमा जमिन भयो। श्रीवत्साले बुझे, यो शनिको दृष्टि हो। खल्तीमा एक पैसा नभएका श्रीवत्सा र चिन्तामणि नजिकको गाउँ पुगे। गाउँमा धेरैजसो काठ काट्नेहरू बस्थे। बिहान जंगल गएर काठ काट्थे, नजिकको सहरमा बेच्थे। श्रीवत्साले काठ काट्नेसँग जंगल जाने प्रस्ताव राखे। सबैले माने। उनीहरूले जस्तै रुख ढाले, तर अरूले जुनसुकै काठ काट्थे। श्रीवत्साले चन्दन जस्ता बहुमूल्य काठ मात्र काटे। अरूले धेरै साधारण काठ बोकेर लान्थे। श्रीवत्साले थोरै चन्दन काठ लिएर धेरै पैसा पाउँथे। दिनदिनै यस्तै भएपछि काठ काट्नेहरूले डाहा गरे। गाउँबाट श्रीवत्सा र चिन्तामणिलाई लखेटे। अर्को गाउँमा कपडा बुन्नेहरू बस्थे। चिन्तामणिले धागो कातेर सहयोग गरिन्। बुद्धिमती र कुशल भएकाले अरूभन्दा राम्रो धागो कातिन्। धेरै पैसा पाइन्। गाउँका महिलाहरूले डाहा गरे। श्रीवत्साले उनीहरूलाई मन जित्न भोज दिए। सबै परिकार चिन्तामणिले पकाइन्। उनको पाककला उत्कृष्ट थियो। गाउँका मानिसहरू मिठा परिकारले मोहित भए। यसले गर्दा महिलाहरूले चिन्तामणिलाई झन घृणा गर्न थाले। एक दिन चिन्तामणि गाउँका महिलासँग नदीमा नुहाउन गइन्। किनारमा धेरै दिनदेखि अडिएको ढुङ्गा थियो, जसलाई कसैले हटाउन सकेका थिएनन्। संयोगले चिन्तामणिको खुट्टा ठोकिएर ढुङ्गा नदीमा गयो। डुङ्गावालाहरू छक्क परे। महिलासँग विशेष शक्ति छ, भविष्यमा काम लाग्छ भन्दै समातेर डुङ्गामा हालेर लगे। गाउँका मानिसहरूले रोकेनन्, किनकि उनीहरू घृणा गर्थे। श्रीवत्साले श्रीमती डुङ्गामा लगिएको सुनेर पागल जस्तै भए। गाउँ छोडेर नदी किनार पुगे। श्रीमती भएको डुङ्गा भेट्ने आशामा नदीको किनार हिँड्न थाले। अँध्यारो भएपछि रुखमा बास बसे। बिहान रुखबाट ओर्लादा तल कपिला गाई देखे। कपिला गाई कहिले बाछो जन्माउँदिन, तर जुनसुकै बेला दुध दिन्छ। श्रीवत्साले दुध दुने मनक्के पाए। गाईको गोबर पहेँलो थियो, छुँदा सुन जस्तै। नरम हुँदा आफ्नो नाम लेखे। सुकेपछि सुनको इट्टा भयो। रुख नदी किनारमा थियो। गाई बिहान साँझ आउँथे। श्रीवत्सा डुङ्गा भेट्ने आशामा बसिरहेका थिए। सुनका इँटाहरू दिनदिनै थपिँदै गए। सबैमा उनको नाम कोरिएको थियो। टाढाबाट सुनको डाँडा जस्तो देखिन्थ्यो। श्रीवत्सालाई सुनका इँटा थुपार्दै छोडेर चिन्तामणिको हालत हेरौँ। चिन्तामणि सुन्दरी थिइन्। सुन्दरताले इज्जत गुम्छ भन्दै डुङ्गावालाले समात्दा लक्ष्मीलाई प्रार्थना गरिन्, माता लक्ष्मी, मलाई सुन्दरी बनायो। अब सुन्दरताले सतीत्व गुम्छ। कृपा गरेर मलाई कुरूप बनाइदेऊ, घृणलाग्दो रोग बनाइदेऊ, लगाइदेऊ। डुङ्गावालाहरू कसैले छुन नसकुन्। लक्ष्मीले प्रार्थना सुनेर पलभरमै सुन्दर शरीरलाई घिनलाग्दो कुहिएको जस्तो बनाए। घाउले ढाकियो, दुर्गन्ध आयो। डुङ्गावालाले डुङ्गामा राख्दा घाउ र दुर्गन्ध देखे। सामानसँगै कोठामा थुने। बिहान साँझ थोरै भात र पानी दिन्थे। चिन्तामणिलाई दुःख भयो, तर सतीत्व जोगियो। डुङ्गावाला बन्दरगाह पुगेर सामान बेचे फर्किँदै थिए। नदी किनारमा सुनको डाँडा जस्तो देखे। श्रीवत्साको आँखा नदीतिर थियो। डुङ्गा किनारतिर आएको देखेर खुसी भए। श्रीमती त्यसमै होलिन् भन्ठाने। डुङ्गावाला सुनको डाँडातिर गए। श्रीवत्साले सुन मेरो हो भने। डुङ्गावालाले सबै सुनका इँटा डुङ्गामा हाले। श्रीवत्सालाई बाँधेर घाउले ढाकिएकी महिलाको नजिक कोठामा राखे। दुवैले एकअर्कालाई चिने, तर बोल्नु खतरा ठाने। इसाराले कुरा गरे। डुङ्गावालालाई पासा खेल्न मन पर्थ्यो। श्रीवत्सालाई सबै देखेर सँगै खेल्न बोलाउँथे। श्रीवत्स कुशल खेलाडी थिए र जित्थे पनि। डुङ्गावालाले डाहा गरेर नदीमा फालिदिए। चिन्तामणिले श्रीवत्सालाई तकिया मात्र समातेर श्रीवत्साले सुन मेरो हो भने। डुङ्गावालाले सबै सुनका इँटा डुङ्गामा हाले।
श्रीवत्सलाई बाँधेर घाउले ढाकिएकी महिलाको नजिक कोठामा राखे। दुवैले एकअर्कालाई चिने, तर बोल्नु खतरा ठाने। इसाराले कुरा गरे। डुङ्गावालालाई पासा खेल्न मन पर्थ्यो। श्रीवत्सलाई सभ्य देखेर सँगै खेल्न बोलाउँथे। श्रीवत्स कुशल खेलाडी थिए, जित्थे। डुङ्गावालाले डाहा गरेर नदीमा फालिदिए। चिन्तामणिले तुरुन्त टाउको अड्याउने तकिया फालिन्। श्रीवत्सले तकिया समातेर बग्दै पानी किनारको बगैँचामा पुगे। रुखहरूमा अड्किए। रातभरि चिसो र कम्पमान भए। बगैँचा एउटी बुढी विधवाको थियो। पहिले राजाको फूल आपूर्तिकर्ता थिइन्। कुनै कारणले बगैँचामा फूल मरेको हुनाले राजाको फूलवालाको पद गुमाइन्। श्रीवत्सा अड्किएको रातपछि बिहान बुढीले बगैँचा फूलले भरिएको देखिन्। हरेक रुख र बिरुवामा फूल लटरम्म थिए। कारण नबुझेर बगैँचा घुम्दा नदी किनारमा कम्पमान मान्छे भेटियो। घर ल्याइन्, आगो बालिदिइन्, माया गरिन्। फूल फुल्नुको कारण उनै मान्छे ठानिन्। श्रीवत्सालाई सन्चो बनाएर राजदरबार दौडिन्। फूल दिन सक्छु भनिन्। फूलवालीको पद फर्काइयो। श्रीवत्स केही दिन बुढीसँग बसे। मन्त्रीसँग जागिर माग्न सिफारिस गराइदिन भने। दरबार बोलाए। बुद्धिमान ठहरिए। नदीको भन्सार सङ्कलन बनाइयो। केही दिनमै श्रीमती भएको डुङ्गा देखे। डुङ्गा रोके। सुनका इँटा चोरीको आरोप लगाए। सुनको कुरा सुनेर राजा नदी किनारमा आए। सुनका इँटामा श्रीवत्साको नाम देखेर छक्क परे। श्रीवत्साले श्रीमतीलाई डुङ्गावालाबाट बचाए। डुङ्गाबाट निस्कन साथ चिन्तामणि पहिलेकै सुन्दरी भइन्। राजाले श्रीवत्साको दुःखको कथा सुने। धेरै दिन राजकीय सम्मान गरे। अन्त्यमा घोडा हात्ती उपहार दिए र आफ्नो देश पठाए। शनिको दुष्ट दृष्टि हट्यो। श्रीवत्सा फेरि सौभाग्यको छोरा बने। दर्शक तथा श्रोतावृन्द, यो सँगै आजका लागि दुईवटा लोककथाहरू सकिएका छन्। तपाईलाई आजका लोककथाहरू के कस्ता लागे कृपया कमेन्टमा उल्लेख गर्नुहोला भन्दै आजको कथा बसाइबाट म कथावाचक जमिन राईलाई बिदा दिनुहोस्। नमस्कार।